अब यहाँको मान्छेहरू पनि यहीँ गाउँै आउँछन् जस्तो लाग्छ मलाई।
हो।
700 बोट यस्तो मजाको छ यो। अहिले 50 वर्ष पुग्यो, बाउको पालाको बोट हो यो। असली त मेन यही हो। अब यसलाई टिपेर अब रस बनाउने हो। यो तल देखिने मकै पनि मेरै हो। अब यो गाई नपालेर अब मलै हुन्न। फेद मौसमको यो उमो चाहिँ सुन्तला
भनेपछि तिन पातेको काम चाहिँ मौसमले गर्यो होइन त?
गर्यो गर्यो, तिन पाते काम नि गर्यो यसले। यहाँ हुँदो रहेछ त नि, हेर्नुहोस्।
अनि सुन्तला
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास बैंक।
दाइ नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै हजुर।
तपाईँको पुरा परिचय दिनुहोला।
मेरो नाम वीरबहादुर शेरपुन्जा, मङ्गला गाउँपालिका 1 भर्चुला।
तपाईँले विशेष सुन्तला खेती गर्नुभएको छ, अरू पनि केही गर्नुहुन्छ सुन्तला सँगसँगै?
हजुर हजुर हजुर। नै अरू गरेको छैन, यो सुन्तलै हो।
कति छ अहिले सुन्तलाको बोट?
अहिले 700 बोट। हजुर।
त्यसमा फल दिने कति छ?
फल दिने 300, नफल्ने 400 र 700।
नयाँ चाहिँ भर्खर रोप्नु भएको हो कि?
हजुर नयाँ। हजुर, कोही नयाँ पनि छन्, कोही अब आउँदो वर्ष फल्ने बोट पनि छन्।
कहिलेबाट सुरु गर्नुभयो तपाईँले यो खेती?
यो मैले भयो 8-10 वर्षै भयो।
8-10 वर्ष भयो।
हजुर भयो।
कसरी सुरुवात भयो यो ठाउँमा सुन्तला खेती भन्नुहोस् त?
यो चाहिँ सुरुमा अब मेरो बाबुआमाले अब यो बोट लगाए। यो बोट लगाएपछि मलाई यहाँ सुन्तला हुन्छ भन्ने मलाई अनुभव भएर मैले सुरुवात गरेको।
ए, पहिलो बोट यो तपाईँको फार्मको
पहिला बोट यो बुवाकै पालेको हो यो। अहिले झन्डै 50 वर्षै भयो यो।
50 वर्ष भइसक्यो यो, अझै पनि फल दिइराखेको छ अहिले।
भयो भयो भयो, अझ फल दिइरहेको छ यो बोटले। यहीँबाट मलाई अनुभव भएको के।
ठ्याक्कै यो हजुरको घर अगाडि नै होइन रोपिएको रहेछ र सुन्तला हुन्छ भन्ने चाहिँ यसले तपाईँलाई
हजुर, मलाई यसले मलाई अनुभव दियो।
सुन्तला छ तर अब बुवा चाहिँ हुनुहुन्न जसले रोप्नुभयो होइन।
हुनुहुन्न। हजुर। ल हेर्नुहोस्, यो बोट यस्तो मजाको छ यो। अहिले 50 वर्ष पुग्यो, बाउको पालाको बोट हो यो। अझै पनि अब 25-20 किलो फल दिने छ।
कुनै समस्या आएको छैन अहिलेसम्म यसमा?
समस्या अहिले यो बोटमा छैन, केही समस्या छैन, एकदम निरोगी बोट रहेछ क्या यो बोट।
यो चाहिँ तपाईँको यो गाउँकै सबभन्दा पुरानो नै होला नि यो त,
सबभन्दा पुरानो यही नै हो बोट।
यति ठुलो छ ल।
अझ पनि यसलाई रोग भन्ने कुरो अझ छैन यसलाई, बरु नयाँ बोटलाई रोग निकल्छ, देखा पर्यो, यसमा छैन अझै।
यो त बिजु बिरुवा त होला नि होइन, पहिला रोपिएको त?
हजुर, बिजु नै हो यो, बिजु नै हो।
कलमी त पक्कै होइन, यो यत्रो त हुँदैन।
अझ मैले यो कतिपय हाँगाहरू काटेँ क्या, मैले हाँगा हटाइने। अझ यो त झन् ठुलो हुने हो बोट हो यो।
अनि यसबाट कलमीको लागि निकाल्नुहुन्न हाँगाहरू?
होइन, निकालेको छु मैले।
निकाल्नुहुन्छ?
हजुर निकालेको छु मैले।
कति निकाल्नुभयो अहिलेसम्म?
यो गएको वर्षमा मैले भनौँ 3-4 वर्ष भयो मैले कलमी गरेँ। लगभग 400-500 बोट कलमी गरेँ मैले। त्यो बोट पनि मैले बिक्री गरिसकेँ। त्यही कलमी बोटहरू मैले लगाएको छु कि कलमी बोटहरू यिनीहरू नि।
भनेको यो यो
हजुर, यिनी हो, यो हो।
यो यही पुरानै बोटबाट निकालिएको हो
हजुर, यही पुरानै यही बोटबाट हो। हामीले के गरिन्छ भने तिन पाते बोट जङ्गली बोट।
रुट स्टक।
हजुर, त्योबाट यो चाहिँ लोकल सुन्तलाको चाहिँ क्रस गर्छ।
माउबोट चाहिँ यही 50 वर्षकै खेलाउनु भयो, रुट स्टक चाहिँ अर्कै तिन पातेको चलाउनु भयो।
हजुर हजुर, यसैबाट गरेको। हजुर हजुर। अनि यो त्यहाँ पनि छ, ऊ बोट पनि छ, तल पनि छ।
ए, तल बनाइरहनु भएको छ। अहिले त अब यो फल्ने सिजन त होइन है, हामी यो जेठ महिनामा कार्यक्रम छायाङ्कन गर्दैछौँ।
होइन होइन, अहिले त होइन। हजुर हजुर हजुर।
गत वर्ष कति उत्पादन भयो सुन्तला?
गत वर्ष मैले चाहिँ 6.5 लाखको चाहिँ सुन्तला मैले बेचेँ। अब यो हो भने तिन पाते हेर्नुहोस्, यो तिन पाते यही हो।
ए, तिन पाते।
यी असली कलमी गर्ने त यही हो, यहीबाट हो।
ल हेरौँ त एकचोटि।
हेर्नुहोस्, यी असली योलाई चाहिँ हामीले के गरिन्छ भने गेडा जमाएर अनि अब यो 2 वर्ष पुग्यो भने हामीले कलमी गर्ने भने यही यसैबाट असली त मेन यही हो।
कहाँबाट ल्याउनु भएको त यो?
यो मैले ल्याएको भन्दा नि यो हाम्रो यो हो। अहिले उहाँ हुनुहुन्छ, अहिले भैरवा थुतिपेरमा हुनुहुन्छ उहाँ तुलबहादुर पुन डाक्टर। उहाँले चाहिँ मलाई अब कहाँबाट मगाइदिएर चाहिँ बिउ मगाइदिएर मैले यहीँ जमाएर गरेको। अब यसलाई चाहिँ हामीले गेडा निकालेर पाकेपछि गेडा निकालेर गेडाबाट माटोमा जमाएर माटोमा जमाएपछि अब 2 वर्ष पुग्यो भने 2 वर्ष पुगेपछि हामीले यो लोकल सुन्तलाको हाँगा काटेर कलमी जोडिन्छ, गाँसिन्छ।
बिरुवा बनाउँदा यसमा गाँसिन्छ। त्यही त, तल चाहिँ यो हुन्छ, माथि त्यो 50 वर्षेवाला अथवा अरू।
तल यो जरा यो, हजुर यो हेर्नुहोस् न, यो यस्तो छ, यो जरा यो यसको हो। यो माथि हाँगा पऱ्यो, यो यहाँ हाम्रो लोकल यो यसो जोडेको, यो मैले जोडेको, यो जोडेको, यही लगाएको, यस्तो भयो, यस्तो फल्यो, पोरैबाट फल्यो।
ए फल्न थाल्यो यसमा। ए भनेपछि माउबोट त जुन भए पनि भयो नि होइन, यो तिन पाते भएपछि त त्यो 50 वर्ष नै चाहिन्छ भन्ने भएन।
माउबोट त जे भए पनि भयो। होइन त्यो भनाइ त अझ के भन्छ भने नयाँ बोटको भन्ने कुरो छ है, जेटी अनुसारको भनाइअनुसार फलेको बोट चाहियो,
फलेको बोट चाहिँ चाहियो, फलेको बाहेक त हुँदैन।
हुँदैन त्यो चाहिँ अलिक ढिलो फल्छ, होइन हुन त हुन्छ, ढिलो हुन्छ।
त्यही त।
यो चाहिँ कागती हो, सुन कागती भन्ने यो
सुन कागती पनि छ होइन?
छ, यी सुन कागती।
कति बोट छ? व्यावसायिक रूपमै छ कि हल्का?
यो हाम्रो चाहिँ व्यवसाय भन्दा नि अब 6-7वटा बोट छन्।
ए
यसमा पनि मैले अब गएको वर्षमा मैले 26,000को रस बेचेँ।
यसरी हेर्दा त अब एकदमै भिरालो पाखोबारी नै देखिन्छ होइन?
हजुर हजुर
पाखोबारीको मजाले सदुपयोग गर्नुभएको छ।
हजुर, सदुपयोग गर्नु पऱ्यो नि अब, किनभने अब खेती गरेर अब फाइदा पनि नहुने भयो, अब फलफुल गरेपछि अब फाइदा हुने भयो, छिटो आम्दानी दिने भयो।
पहिला के रोपिन्थ्यो यो जग्गाहरूमा?
पहिला कोदो, मकै, बदम लगाइन्थ्यो।
बदम पनि हुन्थ्यो।
हजुर हुन्थ्यो, सबै हुन्थ्यो।
अब त्यो कोदो मकै भन्दा त यो त कति गुणा राम्रो भयो होला होइन?
यो राम्रो हो नि, छिटो आम्दानी दिने भयो।
यो गाउँमा अहिले सबभन्दा धेरै सुन्तला रोपिएको किसान मध्येमा तपाईँ नै हो,
हजुर मै हो।
यहाँको अगुवा किसानै हो तपाईँ।
हजुर, अब मङ्गला गाउँपालिकामा भनौँ न अब वार्ड नम्बर 1 को अगुवा मै हो। गएको वर्ष मैले 50,000को बिरुवा मैले बेचेँ। हेर्नुहोस् यो पनि मौसम बुट्टालाई मैले सुन्तला जोडेको, हेर्नुहोस् यी
तलको फेद चाहिँ मौसमको
फेद मौसमको यो उमो चाहिँ सुन्तला यी
भनेपछि तिन पातेको काम चाहिँ मौसमले गर्यो यहाँ, होइन त?
गऱ्यो, तिन पाते काम नि गर्यो यसले। यहाँ हुँदो रहेछ त नि, हेर्नुहोस्
अनि सुन्तला फल्छ होला त यसमा?
होइन फल्छ होइन। अहिले गएको हिउँदा मैले जोडेको बोट हो यो।
ए अनि यातायातको सुविधा कस्तो छ यो ठाउँमा अहिले?
यो
अब हामी चाहिँ अलिकति दुःखै गरेर आयौँ आउँदाखेरि चाहिँ होइन, बाटो अब भर्खर बन्दै आएको रहेछ तपाईँको फार्मसम्म।
हजुर हजुर हजुर।
व्यापारीहरूले कतिको सहज तरिकाले लान?
व्यापारीहरूले त अब बाटो छैन भन्छन् अब है, अब बाटो छैन, अब तपाईँको अब यहाँबाट उहाँ लान पर्यो है भनेर अब ठग्छन् नि। अब यसले अहिले फलिहालेको छ, हेर्नुहोस् यो नि मौसम हो, यी तल मौसम यी यहाँ जोडेको छ,
तल मौसम कहाँ कहाँ जोड्नुभयो?
यी यहाँ जोडेको, यी यो जोडेको, यो जोडेको, यो चाहिँ बिग्रियो है, यो चाहिँ सक्सेस भएको छ।
ए
यी हेर्नुहोस् यी फलिसकेको छ ती देखिसक्यो।
सुन्तला देखिसक्यो यहाँ।
यो यस्तो मौसममा नै हुँदो रहेछ क्या।
भनेपछि अब फलमा कतिको भिन्नता आउँछ, भोलि उत्पादनमा कतिको फरक पर्छ हेर्न बाँकी छ होइन?
अब भिन्नता अब थाहा हुन्छ, अब हेर्न पाइन्छ।
यदि यो मौसमबाट सफल भयो भने रुट स्टक चाहिँ हाम्रो मौसम पनि हुन सक्ने भयो भन्ने चाहिँ नि एउटा हुन्छ।
हजुर हो, त्यति हो।
अनि तालिम लिनुभएको थियो तपाईँले यो सुन्तला खेती सम्बन्धी, बिरुवा उत्पादन सम्बन्धी,
यो तालिम चाहिँ मैले चाहिँ बेला बेलामा ल्याएको थिएँ मैले, कृषि ज्ञान केन्द्रले दिन्थ्यो बेला बेलामा।
कहाँ लिनुभएको थियो? ए निलो तुतोहरू लगाउनु भएको छ सबैतिर।
हजुर हजुर, अब यो त अब लगाउनै पर्ने रहेछ क्या यो त। यो हाम्रो यो सुन्तलाको त अब असली मेन
हो सुरक्षा गर्ने।
त यही निलो तुथो।
जम्मा कति रोपनीमा छ तपाईँको सुन्तला खेती?
मेरो रोपनी त ठ्याक्कै मैले अनुमान गरेँ छैन।
हजुर,
700 बिरुवालाई त हुनु पऱ्यो नि 25-30 रोपनी होइन र? हो त्यति होइन होइन छ त्यो 30 रोपनी होला।
जे होस् त्यति होला भन्ने अनुमान गर्नुभयो। यो पुर्खौली जग्गा नै हो।
हो, पुर्खौली नै हो।
माटो कस्तो छ यहाँको?
यहाँको
हावापानी कस्तो छ समग्रमा?
माटो राम्रो छ। अब ढुङ्गा माटो मलिलो ठाउँै छ,
मलिलो छ।
मलिलै छ।
कस्तो माटो भन्छौँ हामी यो? कालो माटो हो कि ढुङ्गा बलौटे माटो हो कि
यसलाई अब कालो भनिन्छ, कालो भनिन्छ यसलाई, कालो।
कालो माटो?
हजुर, कालो भन्ने खासै कालो नै होइन, फुर्सो भन्ने फुर्सो नि होइन, मध्यम।
यहाँ भित्तामा देखिरहेछौँ है,
हजुर, यो पनि हेर्नुहोस्, यो कलमी हो।
यस्तोमा पनि
यो पनि मैले यो काल्ना रोपेपछि कस्तो हुनेछ भनेर मैले अनुभव गरेको। हेर्नुहोस्, यो काल्ना पनि हुन्छ नहुन्छ।
काल्नामा पनि हुन्छ एकदम।
अब
सिँचाइको व्यवस्थापन कसरी गर्नुभएको छ? यहाँ पाइप त देखिरहेछौँ,
सिँचाइको व्यवस्थापन अब अहिलेसम्मलाई मैले चाहिँ अब मैले व्यवस्थापन मैले गरेको छु। अब पानी मैले अब यता पाटन ल्याएको छु,
कहाँबाट ल्याउनु भएको छ पानी? यो पाइप मार्फत नै आइराखेको छ कि के हो?
यो आएको छैन अहिलेलाई।
ल्याउँदा यसैबाट ल्याउने हो?
हजुर हजुर, यतैबाट हो।
बोट बोटमा पुर्याउने पाइप यही हो नि?
यही हो बोट बोटमा हाल्ने। यो हाम्रो सिँचाइ थोपा छैन अझैसम्म।
हजुर।
अब यो बोटको जरामा पाइप टेकाउने, यसरी बेला बेलामा एक घन्टा कति आफ्नो फुर्सदले कतिखेर हुन्छ त्यतिखेर खर खर बोटको जरा जरा पानी सार्ने।
पानी पर्याप्त छ त?
छ छ छ खोलेको पानी हो।
छ, खोला छ? खोलाकै पानी आउँछ?
हजुर,
बाँदर कतिको आउँछ यतातिर?
बाँदर त आउँछ आउँछ आउँछ, बाँदर त हजुर
आउँछ? दुःख दिन्छ दिँदैन तपाईँलाई? तपाईँलाई दुःख दिन्छ दिँदैन बाँदरले?
दिन्छ नि।
कसरी दुःख दिन्छ?
अब दुःख दिन्छ। अब आयो भने अब एक मिनटमै अब सबै खतम पारिदिन्छ।
सुन्तलालाई असर गर्छ?
गर्छ गर्छ।
के गर्छ उसले?
उसले अब कोही खाने, कोही अब फालिदिने, कोही हाँगा भाँचिदिने।
कति आउँछ एक तालमा?
बाँदर बाँदर त आइरहेको छ यहाँ त।
हजुर, एक हुलमा कति हुन्छ?
एक हुलमा त तपाईँको हुन्छ नि, कोही अब 50-60वटा, कोही 100-150 अब हुल हुन्छ नि।
नियमित नै आउँछन् कि कहिले काहीँ?
खै कहिले नियमित आउँछ, कहिले चाहिँ 8-10 दिनपछि आउँछ।
यो चाहिँ नयाँ बिरुवा
यो पनि जम्मै कलमी हुने, हेर्नु सबै कलमी हुन्छ जम्मै।
आफै बनाएको हो? आफ्नै बिरुवा हो यो?
हजुर,
बाहिरबाट ल्याउनु भएको होइन?
होइन होइन, मैले यहीँ कलमी गरेको क्या, त्यही तिन पातेमा कलमी गरेको मैले।
हजुर
यो अब यो लाइनको जम्मै अब कलमी हो गयो।
हजुर, परैसम्म गयो।
ऊ त्यो लाइन जाने नि जम्मै कलमी हुन्। यो दुईवटा लाइन चाहिँ बिजु हो, बाँकी चाहिँ कलमी
अब यो एकदमै माथिसम्म नै छ, साना साना बिरुवाहरू छन्।
छ।
हामीले ड्रोनबाट पनि यो दृश्य, यहाँको यो ठाउँ कस्तो छ भनेर दर्शकहरूलाई देखाइरहेका छौँ।
हजुर हजुर,
अब बाटो माथितिरबाट लागौँ,
कता लाग्यो अब?
अगाडिबाटै जाउँ। त्यो माथि पहेँलो पहेँलो दाना देखिरहेको छु, त्यहाँ गएर कुरा गरौँ अलिकति।
हजुर, यो चाहिँ हाम्रो सुन कागती हुने हो। यो चाहिँ अब असली चुप बनाउने हो, तर मैले अहिलेसम्म चुप चाहिँ प्रयोग गरेको छैन।
हजुर हजुर।
यो कागतीको रसमा प्रयोग गरिदिएछ।
सुनकागती अनि पहेँलो पुर भएको छ त, सुन्तलाका दाना जस्तै देखिन्छ हेर्दा।
हजुर,
पाकेको यो
पाकेको।
अब के गर्नुहुन्छ यसलाई?
अब यसलाई टिपेर अब रस बनाउने हो। रस बनायो भने एक बोतललाई 1000मा जान्छ जान्छ जान्छ।
जान्छ है। अगाडि पनि हेरौँ
हामीले अब टिप्नु पाइएन सर। अब यसको चाहिँ 7-8वटा छ।
कति बोट छ यस्तो। ल
यो अलि यो डोजरले अब माटो फालिदिएर अब यस्तो फुट्यो, एकदम झपक्कै राम्रो फलेको थियो, अहिले यस्तो बनाइदियो।
हजुर।
यो तल देखिने मकै पनि मेरै हो, यो सबै मेरै हो मकै भएको, यो सुन्तला भएको। अब
मकै कति रोपनीमा रोप्नुहुन्छ?
यो छ 25 रोपनी होला यो।
यो मकै अनि घरायसी प्रयोजनको लागि कि बेच्नकै उद्देश्यले
अब कोही बेच्ने कोही खाने
जान्छ? जे होस्, कस्तो मकै रोप्नु भएको छ?
जान्छ। यो हामीले अब आजभोलि छ नि मनोकामना भन्ने, यो पहेँलो सेतो त्यो मनोकामना मकै रोपिन्छ प्रायः जसो। लोकल मकै प्रायः जसो अब रोप्नु अलि छोडे मान्छेले। यो बाटो चाहिँ अहिले पालिकाले जोस् अब यहाँ अब मेरो सुन्तला धेरै अब भएको अगुवा कृषक देखेर पालिकाले चाहिँ जोस् अब रोड चाहिँ पुऱ्याइदिउँ भनेर अहिले रोड आयो। मलाई एकदम खुसी लागेको छ क्या, एकदम खुसी छ यो।
अगुवा किसान भएपछि सरकारले तपाईँलाई घरैसम्म बाटो पनि ल्याइदियो है,
हजुर, सरकारले हो यो चाहिँ हेर्नै पर्ने रहेछ क्या, हो
होइन त?
हेर्नै पर्ने, सरकारले हेर्नै पर्ने रहेछ क्या। अब यो अहिले पालिकाले अहिले चाहिँ जस रोड यहाँसम्म ल्याइदिनु भयो, मलाई एकदम खुसी एकदम।
खुसी हुनुहुन्छ तपाईँ? कहिले आएको यो बाटो यहाँ?
यो बाटो अब हालसालै हो, भर्खरै हो, आज 8-10 दिन भएको छ।
भर्खर यसरी ठ्याक्कै तपाईँको घरैसम्म होइन त?
हजुर
यहाँ ल्याएर बाइक रोक्ने।
बाहिर आउने है, अब यहीँबाट लोड गर्ने। अब पहिला अब 100-150 मिटर बोकेर हिँड्नु पर्थ्यो भने अहिले अब दैलोमै आयो। म एकदम खुसी छु यो, किनभने हजुर धन्यवाद।
सरकारलाई धन्यवाद दिन चाहनुहुन्छ तपाईँ?
अब किनभने यो अगुवा कृषकलाई यो दिनै पर्छ क्या। यो
तपाईँ आफै बाटो ल्याउन सक्ने अवस्थामा हुनुहुन्न थियो,
मलाई गाह्रो थियो नि, कहाँ मलाई गाह्रो थियो नि, अहिले होस् एकदम मैले खुसी लागेको छ।
गाह्रो थियो नि होइन? यसरी सबै किसानकोमा होइन, अगुवा किसानहरू, साना किसानहरू सबैकोमा चाहिँ यसरी राज्यले हेरिदिएदेखि अनि सुन्तला अझै बढाउने भन्ने सोच छ कि तपाईँको यति नै?
हजुर हजुर हो, यो अगुवा कृषकलाई यस्तो दिनुपर्छ क्या। छ। अब मैले यो जति पनि जग्गा छ मकै भएको छ नि, त्योमा मैले अब सुन्तला अझै बढाउने लक्ष्य छ।
अब हजुर, तलको त्यो मकै सबै हटाएर
हजुर अब बिस्तारै बिस्तारै म अब बढाउँदै जान्छु।
मकै रोपिएको ठाउँमा
700बाट अब 1400 हुनुसक्छ
त्यो तपाईँको लक्ष्य छ।
लक्ष्य छ, बढाउने लक्ष्य छ। अब अझै
अनि हजुरको परिवारमा को को हुनुहुन्छ, को को लागि पर्नु भएको छ यो खेतीको लागि चाहिँ?
मेरो परिवारमा अब सबै छन्, अब एक्लै त गाह्रो हुन्छ नि।
सबैको सहयोग छ अहिले।
हजुर सबैको सहयोग चाहियो, एक्लै त गाह्रो हुन्छ नि।
अनि यो यसरी फेदमा चाहिँ के पत्कर हो यो कि मल नै हो
हजुर पर्स्यौला भन्ने, पर्स्यौला, यो जङ्गलको पात पर्स्यौला यहाँ हालिदियो भने यो झार आउन्न होइन, यो पछि यो कुहेर मल पनि हुन्छ, झार पनि आउन्न।
यो जङ्गलको? भनेको यो मल्चिङको काम गर्छ यसले होइन त?
हजुर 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 हजुर
मल पनि भयो, मल्चिङ पनि भयो।
मल्चिङ भयो।
ए के गाईहरू आयो तपाईँकै हो?
यो गाई हो नि ए हजुर। अब यो गाई नपालेर अब मलै हुन्न, सुन्तला हाल्ने मल, अब सुन्तला रोपेर मात्रै भएन, गोडमेल पनि गर्नु पऱ्यो, मल पनि चाहियो।
हजुर। हजुर।
ए
कतिवटा छन् पशुहरू?
ओ आठवटा छन्,
के के छ यसमा?
गाई गोरु बाछो छन्, भैँसी
बाछो पनि छ। बाख्राहरू चाहिँ पाल्नु भएको छैन?
बाख्रा पनि छन्।
छन्? कति छन्?
बाख्रा त छैन, दुईवटा छन्। हजुर भाइ यता भाइ, ए भाइले चाहिँ यो गाई हेर।
भाइले सहयोग गर्नुहुन्छ। यो मल तपाईँको सिधै सुन्तलामा जान्छ।
हजुर यो सबै मल सुन्तला जान्छ सर।
प्राङ्गारिक खेती गर्नुहुन्छ तपाईँ?
हजुर
बाहिरी विषादीहरू, बाहिरी मलहरू, रासायनिक मलहरू।
त्यो गरिन्न, त्यो गरिराख्न। अब भैँसी गाई बाख्रा नपालेपछि त सुन्तला मल हुन्न।
हो, कति छन् भैँसी?
तिनवटा छन्।
तपाईँले अब यति धेरै सुन्तला लगाउनु भएको रहेछ होइन?
हजुर
अनि अरू सहयोगहरू चाहिँ के के पाउनु भएको छ तपाईँले राज्यको तर्फबाट?
राज्यको तर्फबाट अहिले मलाई चाहिँ रोडको पाएँ सुविधा होइन। अनि अब यत्रो 700 बोटमा अब खनजोतको लागि मलाई गाह्रो भएको थियो, ट्र्याक्टर पाएँ अहिले, पालिकाले भनौँ दियो, ट्र्याक्टर पनि पाएँ। अब एउटा समस्या भनेको एउटा सिँचाइ, थोपा सिँचाइ, त्यो चाहिँ अब समस्या छ,
थोपा सिँचाइ गर्न पर्छ र यसको लागि सम्भव छ त्यो?
गर्नु पऱ्यो नि त्यो त। थोपा सिँचाइ गऱ्यो भने त अब
होइन, बोट त ठुल्ठुला हुन्छन्, त्यसको लागि थोपा सिँचाइ नै उपयुक्त होला त?
होइन दिनु पऱ्यो नि यो त तपाईँको अब होइन, अब अहिले पो पानी परिरहेको छ होइन, सुक्खाको टाइममा त अब दिनै पर्छ अनिवार्य, त्यो नभए त अब मरिहाल्छ त बोट।
अनि बजारीकरणको लागि चाहिँ कतिको सहज असहज भएको महसुस गर्नुभएको छ तपाईँले?
बजारको लागि चाहिँ अहिले चाहिँ सहजै छ, पहिला चाहिँ गाह्रो थियो, अहिले त सुन्तला अब फल्यो भने त अब भनौँ कार्तिक मौसमदेखि त व्यापारी त अब आइरहेको छन् अहिले।
हजुर हजुर, चहल पहल सुरु हुन्छ।
हजुर अहिले त त्यही समस्या छैन, अहिलेसम्म समस्या छैन।
यो आफै जानुहुन्न बजार लिएर,
मलाई बजार जानै पर्दैन, यहीँ आउँछ, मलाई त केही समस्या छैन अहिलेसम्म।
यहीँ आउँछन्?
एउटा अहिले अलिकति बाटोको समस्या थियो, बाटोको समस्या अहिले आयो।
हजुर। अनि सुन्तलाको सोचे जस्तो मूल्य पाइयो कि पाइएन?
सोचे जस्तो मूल्य त कहाँ पाउनु पाइएको छैन नि, पाइएको थिएन होइन।
कति पाउनु पर्थ्यो?
पाउनु पर्ने त अब सोचे जस्तो त अब हुन त बढी पर्थ्यो नि होइन, तर बाटोले गर्दाखेरि पाइएको थिएन।
अब यो ताल चाहिँ राम्रै हुन्छ होला होइन?
अब यो साल चाहिँ हेरौँ। हजुर
यो ताल कति क्विन्टल फल्छ भन्ने अनुमान गर्नुभएको छ अथवा कति लाखको फल्छ होला?
अब हेरौँ अब है, अब एउटा अब असिनाको अझ छ समय होइन, असिनाले जोगायो भने अब थाहा हुन्छ पछि। अहिले भर्खरलाई यति हुन्छ भन्ने अलि ग्यारेन्टी दिन सकिन्न, सकिन्न।
भन्न सकिँदैन। तर पनि पहिलाको वर्षहरूको जुन विगत क्रमिक रूपमा तपाईँको अनुभव छ नि त, यो वर्ष यति, यो वर्ष यति, कहिले घटेको होला, कहिले बढेको होला, समग्रमा यसरी हेर्दाखेरि चाहिँ टेन्टेटिभ
यति बढेको हुन्छ। त्यो त यसो हुन्छ। पछि अब यो जो अब कार्तिक मङ्सिर त्यतिखेर चाहिँ अनुभव हुन्छ कति रहेछ यो गएको वर्षभन्दा अहिले कम छ कि धेरै छ कि भन्ने कुरो चाहिँ पछि थाहा हुन्छ।
अहिले त टुङ्गो नै हुँदैन।
अब अहिले चाहिँ थाहा हुन्न,
अब असिनाले कति हान्ने हो, कति झार्ने हो, होइन?
यो अहिले ठेगान हुन्न, थाहा हुन्न, पछि थाहा हुन्छ।
आहा आहा आहा। अनि यो गाउँमा सुरुमा अब तपाईँको बुवाले रोप्नुभयो एक बोट, होइन?
हजुर
त्यो हेरेर तपाईँले पनि विस्तार गर्नुभयो।
हजुर।
अरू अरू कतिले विस्तार गरेका छन् अहिले?
अरू अहिले चाहिँ सबैले अब विस्तार गरेका छन्, हुँदो रहेछ होइन, सुन्तलाबाट अब छिटो आम्दानी दिने नगदे बाली हुँदो रहेछ भन्ने कुरो अब सबैले अब बुझिसकेका छन् अहिले।
सबै? तपाईँ अब गाउँमै बसेर यति मजाले काम गरिरहनु भएको छ, आम्दानी पनि गरिरहनु भएको छ, होइन?
हजुर
तर पनि गाउँमा मान्छेहरू छैनन्, बस्दैनन्, बुढाबुढीहरू देखिन्छन् प्राय।
हजुर छन्, प्रायः जस्तो सबैको त्यस्तै छन्।
के भन्नुहुन्छ त गाउँमा केही गर्न चाहनेहरूलाई?
अब पछि पछि बिस्तारै अब गाउँमै अब फर्किन्छन् जस्तो लाग्छ, किनभने यो सुन्तला यो ठाउँ भनेको त एकदम उत्तम ठाउँ हो, यो सुन्तला भन्ने ठाउँ हो होइन। भोलि अब यहाँको मान्छेहरू पनि यहीँ गाउँमै आउँछन् जस्तो लाग्छ मलाई, किनभने गरेको देखेर बिस्तारै बिस्तारै हजुर गाउँ फर्किने आशा।
बिस्तारै बिस्तारै गाउँमा मान्छेहरू फर्किनेछन् भन्ने तपाईँलाई आशा छ।
दर्शकलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु।
हस्, बिदा हुन्छौँ, नमस्ते।
हजुर नमस्कार।